सुमना श्रेष्ठको यो भिडियो कसले हेर्नुभयो? यो भिडियोको कारण अहिले रासपका समर्थकहरूले विरोध गरिरहेका छन्। उनले के भनेकी थिइन् त, यो थोरै हेरौँ है त। ल हेर्नुहोस् है।
Entertaining.
Entertaining.
Activist Ashika Tamang.
Ferocious. Pass.
ल, हतार हतार पास पनि।
Pass.
ल पनि पास।
Hope for a lot of youth.
Hope छ नि त।
Pass.
पास अरे।
Pass.
यो कुराले गर्दा सुमना श्रेष्ठलाई अहिले रासपका समर्थकहरूले विरोध गरिरहेका छन्। किन उनले यस्तो गरिन् होला त? हिजो सहकारी काण्डमा रवि लामिछाने पक्राउ पर्दा पोखरामा गएर यसरी आन्दोलन पनि गरेकी थिइन्। यो थोरै हेरौँ है त। ल हेर्नु है त, यसरी आन्दोलनमा सरिक भएर विरोध जनाएकी थिइन्, एकदम पोखरामै गएर। हेर्नुहोस् त, सबैजना सांसदहरू त्यहाँ गएका थिए र यसरी विरोध सभामा सहभागी भएकी थिइन्। तर अहिले आफ्नै पार्टीका सभापतिलाई पनि एक शब्दमा के भन्न चाहनुहुन्छ भन्दा पास भनेर भनेकी छन्। किन यसो भनिन् होला त? उनी जतिको शिक्षित मान्छेले रवि लामिछानेको वास्तविकता के हो त्यो चाहिँ उनलाई थाहा भइसक्यो र यो भनिन् जस्तो मलाई चाहिँ लाग्यो। कुनै पनि पार्टीका मुख्य नेताहरू जतिसुकै दोषी भए पनि कार्यकर्ताले कहिल्यै हाम्रो नेता दोषी छन् भनेर भन्दैनन्। त्यही भएर देश बिग्रेको हो। अब हामीले सुमना श्रेष्ठले जस्तो यदि आफ्नो नेता पनि दोषी छ भने दोषी भन्न सक्नुपर्छ, अनि मात्रै देश बन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। तर कति रासपाका कार्यकर्ताहरूले चाहिँ हिजो गुमनाम मान्छे रवि लामिछानेकै कारण चिन्नी यताउता भन्दै विरोध गरिराखेको मैले देखेँ। यदि सक्षम मान्छे, केही गर्न चाहने मान्छे कसैको बुई चढिराख्नै पर्दैन, गलतलाई गलत भनेर अगाडि बढ्ने हो। उनले शिक्षा मन्त्री हुँदा केही राम्रो काम गरेर देखाइसकेकी छन् र भोलि पनि उनले राम्रो गर्नेछिन्। राम्रो गर्न चाहने मान्छे कोही अर्को मान्छेबाट परिचित भइराख्नु पर्दैन। उनले जे गरेकी छन् सही गरेकी छन्। अब हरेक नेपालीले खराबलाई खराब र सहीलाई सही भन्ने हो भने मात्रै अब देश बन्छ भन्ने मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई चाहिँ उहाँको भनाइ कस्तो लाग्यो कमेन्ट गर्नुहोला।